तपाईँलाई थाहा छ त्यो एनसेलले 10 अरबमा ल्याएको 4G KP ओलीले 20 अरबमा ल्यायो नेपाल दूरसञ्चार संस्था मार्फत, र त्यो 10 अरब केपी ओलीले एउटै केसमा खाइदियो। यस्तो भ्रष्टाचारी मान्छे सबभन्दा महान अरे, सबभन्दा ठुलो क्रान्तिकारी, सबभन्दा ठुलो त्यागी, सबभन्दा ठुलो चाहिँ भ्रष्टाचारलाई जिरो टोलरेन्स भएको नेता भनेर भन्ने र त्यस्तो भाषण गरेर हिँड्छन् ती एमालेका चाहिँ केपी ओलीका हनुमानहरू। न्यायालय न्यायालय छैन, त्यो अदालतमा परिणत भएको छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ लुटेर खाने काम बाहेक केही भएको छैन। र त्यसमा अहिलेसम्म भएका न्यायाधीशहरूमा यो प्रधान न्यायाधीशको विरुद्ध आन्दोलनको श्री गणेश गर्ने गोपाल पराजुलीलाई हटाउनका लागि यो चोलेन्द्रले आन्दोलन गरेका थियो पहिले। अहिले त्यही चोलेन्द्रको चाहिँ नि मियाकी जुती मियाका सर, अहिले चोलेन्द्रका विरुद्ध फेरि अरू अरू न्यायाधीश लागे, अरू चोलेन्द्रहरू लागे।
अर्का चोलेन्द्रहरू लागे,
त्यसैले गर्दाखेरि के देखिन्छ भने न्यायालय त अब चोलेन्द्र आइसकेपछि न्यायालय कुनै न्यायालय रह्यो। तन्त्र भन्ने कस्तो हो भन्दाखेरि यो देख्नु भएन, रामदेवलाई जग्गा दिने, यहाँ तपाईँको चाहिँ नि गणेशमानको चाकमुनि राख्ने गोरखनाथलाई, त्यो रामदेव भन्ने फटालाई चाहिँ नि त्यो इन्डियाको चाहिँ ठग एउटा चाहिँ भिखारीलाई ल्याएर यहाँ चाहिँ नि तपाईँको 600 रोपनी जग्गा दिने, यस्तो कुकर्मी काम गर्ने। र यहाँको जडीबुटी सारा चाहिँ नि त्यो अर्को छ नि के हो त्यो एउटा इन्डियन कम्पनी छ नि, त्यो के अरे त्यो के कम्पनीको नाम के अरे, हजुर पतञ्जलि होइन कि अर्को एउटा कम्पनी छ एउटा डावर, डावरलाई सारा भएभरका यहाँका चाहिँ सल्लाहका रुख जति काटेर लिएर जान्छ। र त्यो यस्तो कुकर्मी काम गर्ने यहाँ सबभन्दा ठुलो डेमोक्रेटिक लिडर हुन्छ। त्यो यी डेमोक्रेटिक लिडरहरू होइनन्, यी विदेशीहरूका हरुवा चरुवा मुङ्लानी साउका यी चाहिँ एजेन्टहरू हुन् र यी एजेन्टहरूलाई नेपाली जनताले अब दण्डित गर्नुपर्छ। त्यो भिखारी रामदेव माग्ने बाहेक त्यसको चरित्रै छैन त्यो रामदेवको, र त्यसलाई के आउँदा पनि आउँदैन। त्यो सबै गर्ने को राजीव दीक्षितको बोलीमा बिकिया हो त्यो। राजीव दीक्षितलाई त्यो मारिहाल्यो र अब यहाँ आएर मोदीसँग फोन गराएर यी मोदीका कमाराहरूबाट नेपाल लुट्न आएको छ। पहिले पनि त्यसले चाहिँ 300-400 रोपनी जग्गा त्यहाँको चाहिँ नि काभ्रेको चाहिँ लिएर बेचेर खाएको, फेरि अर्कोचोटि बेचेर खाएर कति नपुगेको थियो भिखारीलाई। त्यो आँखा फुट्या, एउटा आँखा फुटेको छ, एउटा खुट्टा भाँचिएको छ, न त्यसको आगे कोही छ न त्यसको पछि कोही छ। त्यसलाई कति पैसा चाहिएको, कति लुट्नु परेको, कति चाहिँ त्यो केटीहरू बिगार्नु परेको त्यो रामदेव भन्नेलाई। र त्यस्ता रामदेवका पछाडि लागेर आफ्नो राज्य बचाउनु खोजेको छ शेरबहादुरले। र प्रचण्डले यो चाहिँ नि केपी ओली भन्ने अर्को एउटा चाहिँ नि भ्रष्टाचारी छ नि, उसलाई चाहिँ उसले चाहिँ यिनीहरूको राज्य खाइदिन लाग्यो भनेर यिनीहरू चाहिँ नि इन्डियाका गुप्तचरहरूलाई सम्झाइदिनु पर्यो भनेर यिनीहरू रामदेवलाई जग्गा दिइरहेका छन्। कानुनै नलाग्ने, अब उसको जता रेडियो टेलिभिजन जे खोले पनि हुने उसले। र यस्तो चाहिँ घोर संविधानको, यस्तो चाहिँ नि एउटा कानुनको, यस्तो चाहिँ नि देशको मर्यादाको उल्लङ्घन गर्ने काम जुन काम शेरबहादुरले गरेको छ, यो चाहिँ नि राष्ट्रको बेइज्जत गर्ने अधिकार उसलाई छैन। जग्गा दान दिन सक्ने भने देशको जग्गा उसको बाउको जग्गा हो र, शेरबहादुरको बाउको जग्गा हो र, त्यो प्रचण्डको बाउको जग्गा हो र? ती त सबै ती त ऊहरू हुन् नि, ती सुकुम्बासीहरू होइन, ती त चाहिँ नि त्यस्ता व्यक्तिहरूले होइन जुन प्रकारले व्यवहार गरे नि, मानव हिजो राणाहरूले चाहिँ श्री तीनले ल फलानु जङ्गलको यति हजार हेक्टर दिने फलानु भने जस्तो त्यस्तो हुकुम जारी गर्न पाइन्छ प्रजातन्त्रमा? त्यो संविधानको मात्रै उल्लङ्घन होइन, यो सिस्टमको मात्रै उल्लङ्घन होइन, उनले नेपाली जनताको अपमान गरेका मर्यादालाई चाहिँ नि समाप्त पार्ने काम चाहिँ यो चोलेन्द्रले गर्यो। चोलेन्द्र आफै पनि एकदमै घटिया मान्छे हो। यसले पहिले वकिल हुँदाखेरि पनि बलात्कार गरेका थियो आफ्नो क्लाइन्टलाई, र त्यति मात्रै नभएर यसलाई चाहिँ यसले चाहिँ अरू पनि धेरै प्रकारका बदमासी गरेका छ। तपाईँ एनसेलको कुरा लिनुहोस्, एनसेलको 1.5 खरब रुपियाँ यसले चाहिँ खाएर यसलाई त्यो कन्ट्याक्ट गर्ने जुन केटी छ नि यो बुढा नीलकण्ठमा बस्ने, त्यसलाई त यसले 10 करोडको घर किनिदिएको छ।
त्यो अर्को चाहिँ नि एउटा चौलागाई भन्ने बाहुन छ रामेसाबको, त्यसलाई यसले चाहिँ नि लगभग 90 करोडको सम्पत्ति दिएको छ। यो चोलेन्द्रले आफूले कति भ्रष्टाचार गर्यो होला। चोलेन्द्र त एक मिनट पनि अदालतमा बस्न लायकको मान्छे होइन।
पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदी, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
जय गोरख,
आराम हुनुहुन्छ?
सब फर्स्ट क्लास।
नेपालमा अहिले बाबा रामदेवको विषयलाई लिएर निकै टीका टिप्पणी भइरहेको छ हैन।
हो
अब उहाँले नेपालमा दुईवटा टेलिभिजन पनि खोल्नुभयो हैन।
हो
अब पछि होइन भन्ने कुरो पनि आयो। अब पहिला त टेलिभिजनको उद्घाटन भनिएको थियो हैन।
हो हो।
अनि जस्तो यो पतञ्जलीलाई चाहिँ नेपालमा चाहिँ विस्तार गर्ने क्रममा जस्तो हाम्रा प्रधानमन्त्रीले उहाँलाई जग्गा दिने कुराहरू, पतञ्जलि पीठको नाममा जग्गा दिने कुराहरू पनि भइरहेको छ। नेपालको सिंहदरबार वैद्यखाना विस्थापित हुने बेला भइसकेको स्थिति छ। यसरी रामदेव अथवा पतञ्जलि योग पीठलाई जग्गा दिने कुरालाई कसरी हेर्नुभएको छ? अनि अर्को कुरा, यो वैदेशिक विदेशको भनौँ न यो सञ्चार क्षेत्रमा लगानी गर्न पाइँदैन भन्ने कुरो छ। नेपालमा टेलिभिजन खोल्ने कुरो आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? संक्षिप्त रूपमा बताइदिनुहोस् न।
अब यो कस्तो छ भने नि, यो शेरबहादुर देउबा भनेको मान्छे चाहिँ अब यहाँ भन्ने बेला संविधानले जननिर्वाचित भनेको छ,
हजुर हजुर
तर यसले काम चाहिँ कस्तो गर्यो भने उसको ससुरा छ नि जङ्गबहादुर राणा, राणाको जस्तो काम गर्यो उसले।
हजुर ए ए
जसलाई पनि जग्गा दान दिन सक्ने भने देशको जग्गा उसको बाउको जग्गा हो र, शेरबहादुरको बाउको जग्गा हो र, त्यो प्रचण्डको बाउको जग्गा हो र, ती त सबै ती त ऊहरू हुन् नि, ती सुकुम्बासीहरू होइन, ती त चाहिँ नि त्यस्ता व्यक्तिहरूले होइन
त्यही हजुर हजुर हजुर
जुन प्रकारले व्यवहार गरे नि, मानव हिजो राणाहरूले चाहिँ श्री तीनले ल फलानु जङ्गलको यति हजार हेक्टर दिने फलानु भने जस्तो त्यस्तो हुकुम जारी गर्न पाइन्छ प्रजातन्त्रमा?
हजुर
त्यो संविधानको मात्रै उल्लङ्घन होइन, यो सिस्टमको मात्रै उल्लङ्घन होइन, उनले नेपाली जनताको अपमान गरेका छन्, नेपाल राष्ट्रको अपमान गरेका छन्।
हजुर
यो घोर एउटा चाहिँ नि एउटा अन्यायपूर्ण काम हो र एउटा यस्तो घृणित दलाली हो, यसको कुरा गरेर साध्य छैन।
हजुर
र रामदेव भन्ने भिखारीको बारेमा कुरा गर्ने हो भने त्यो भिखारी कस्तो हो? एउटा कुनै एउटा जोगी धीरेन्द्र ब्रह्मचारी भन्ने थिए, उनले के गर्थे भने इन्दिरा गान्धीका उनी योगा गुरु, त्यसैले इन्दिरा गान्धीले जति पनि चाहिँ युद्धमा पाकिस्तान चिनसँगका युद्धमा अरबौँको हतियार किन्दाखेरि त्यसको कमिसन धीरेन्द्र ब्रह्मचारीले लिन्थ्यो, त्यो हतियार पनि दिलाउँथ्यो उसले। योगा गुरुलाई त्यो काम दिएको थियो उसले, अरबियनहरू अरू युरोपियनहरूसँग हतियार किन्दाखेरि त्यो हतियारको पैसा चाहिँ कहाँ राखेको रहेछ भन्दाखेरि धीरेन्द्र ब्रह्मचारीको भैँसी गोठमा।
हजुर ए
त्यो भैँसी गोठमा धीरेन्द्र ब्रह्मचारीको भैँसी हेर्ने गोठालो हो, एउटा आँखा फुटेको, एउटा खुट्टा भाँचिएको एउटा लङ्गडोलाई लगेर राखेको रहेछ। अब धीरेन्द्र ब्रह्मचारीको हवाईजहाजमा जब त्यो सञ्जय गान्धी खस्यो, इन्दिरा गान्धीले धीरेन्द्र ब्रह्मचारीलाई लगेर खाडलमा हालेर पुरेर मारिदिइहाल्यो। अनि त्यो धीरेन्द्र ब्रह्मचारीले जुन हतियार बेचिया कमिसनको पैसा थियो नि, त्यो अरबौँ डलर कसले पायो त भन्दाखेरि ए त्यो भैँसी गोठालो थियो नि त्यो लङ्गडो आँखा फुट्या, त्यसले पायो। र त्यो पैसा पाएपछि त्यो अचानक रातारात त्यो त चाहिँ नि सबभन्दा ठुलो योगा गुरु भएर आइदियो त्यो भिखारी रामदेव। माग्ने बाहेक त्यसको चरित्रै छैन त्यो रामदेवको, र त्यसलाई के आउँदा पनि आउँदैन। त्यो सबै गर्ने को राजीव दीक्षितको बोलीमा बिकिया हो त्यो। राजीव दीक्षितलाई त्यो मारिहाल्यो। र अब यहाँ आएर मोदीसँग फोन गराएर यी मोदीका कमाराहरूबाट नेपाल लुट्न आएको छ। पहिले पनि त्यसले चाहिँ 300-400 रोपनी जग्गा त्यहाँको चाहिँ नि काभ्रेको चाहिँ लिएर बेचेर खाएको, फेरि अर्कोचोटि बेचेर खाएर कति नपुगेको थियो भिखारीलाई। त्यो आँखा फुट्या, एउटा आँखा फुटेको छ, एउटा खुट्टा भाँचिएको छ, न त्यसको आगे कोही छ न त्यसको पछि कोही छ। त्यसलाई कति पैसा चाहिएको, कति लुट्नु परेको, कति चाहिँ त्यो केटीहरू बिगार्नु परेको त्यो रामदेव भन्नेलाई। र त्यस्ता रामदेवका पछाडि लागेर आफ्नो राज्य बचाउनु खोजेको छ शेरबहादुरले। र प्रचण्डले यो चाहिँ नि केपी ओली भन्ने अर्को एउटा चाहिँ नि भ्रष्टाचारी छ नि, उसलाई चाहिँ उसले चाहिँ यिनीहरूको राज्य खाइदिन लाग्यो भनेर यिनीहरू चाहिँ नि इन्डियाका गुप्तचरहरूलाई सम्झाइदिनु पर्यो भनेर यिनीहरू रामदेवलाई जग्गा दिइरहेका छन्। रामदेवलाई कानुनै नलाग्ने, अब उसको जता रेडियो टेलिभिजन जे खोले पनि हुने उसले। र यस्तो चाहिँ घोर संविधानको, यस्तो चाहिँ नि एउटा कानुनको, यस्तो चाहिँ नि देशको मर्यादाको उल्लङ्घन गर्ने काम जुन काम शेरबहादुरले गरेको छ, यो चाहिँ नि राष्ट्रको बेइज्जत गर्ने अधिकार उसलाई छैन। त्यसैले मलाई लाग्छ अब शेरबहादुरको चाहिँ नि राजनीतिक चाहिँ नि सत्ताको उपादेयता समाप्त भयो भन्ने लाग्छ मलाई।
हजुर, यो थोरै न्यायालयको व्यतिथितिर पनि जाउँ होइन। भनिन्थ्यो न्याय नपाए गोर्खा जानु होइन, एउटा उखान थियो।
हो
अनि उति बेला राणाको पालामा जनताले न्याय पाएन भनेर दरबारमा गएर एक फेर ढोल बजाउने बित्तिकै पक्रेर लिएर गएर यसलाई के भयो भनेर तुरुन्त न्याय दिन्थ्यो भन्ने कुरा पनि सुनिन्छ।
हो
अहिले न्यायालय, गणतन्त्रको न्यायालय जुन अहिले चाहिँ न्यायाधीशमा चोलेन्द्र शमशेर राणा नै हुनुहुन्छ, चोलेन्द्र शमशेर राणा हुनुहुन्छ। अहिले त्यो न्यायालयमा रेस्लिङ देख्न पाइन्छ होइन। न्यायाधीशहरू, वकिलहरू चाहिँ न्याय दिनुको सट्टा, बार खोल्नुको सट्टा यो अदालत बन्द गर्नतिर लागेका छन्। यसलाई कसरी हेर्नु भएको?
होइन, त्यो त अब चाहिँ मैले यस विषयमा तपाईँसँग पनि धेरैचोटि बोलिसकेँ र मैले विगत चाहिँ कमसेकम 2-3 वर्षदेखि बोल्दै आएको छु।
हजुर
र न्यायालय न्यायालय छैन, त्यो अदालतमा परिणत भएको छ।
हजुर।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ लुटेर खाने काम बाहेक केही भएको छैन। र त्यसमा अहिलेसम्म भएका न्यायाधीशहरूमा यो प्रधान न्यायाधीशको विरुद्ध आन्दोलनको श्री गणेश गर्ने गोपाल पराजुलीलाई हटाउनका लागि यो चोलेन्द्रले आन्दोलन गरेका थियो पहिले।
ए पहिले
अहिले त्यही चोलेन्द्रको चाहिँ नि मियाकी जुती मियाका सर, अहिले चोलेन्द्रका विरुद्ध फेरि अरू अरू न्यायाधीश लागे, अरू चोलेन्द्रहरू लागे।
अर्का चोलेन्द्रहरू लागे।
त्यसैले गर्दाखेरि के देखिन्छ भने न्यायालय त अब चोलेन्द्र आइसकेपछि न्यायालय कुनै न्यायालय रहेन। नेपालको न्यायालय भनेको कस्तो थियो भन्दाखेरि पञ्चायतकालमा पनि म त लगभग 52-53 चोटि जेल गएको मान्छे, हामीहरूलाई सरकारले थुन्थ्यो, तर तुरुन्तै न्यायालयमा जाँदा साथ तुरुन्तै हामीलाई रिहा गरिदिन्थ्यो न्यायालयले। कहिल्यै पनि न्यायालयले संविधानको बर्खिलाफ हुने काम गरेन।
हजुर
तर अहिले कस्तो छ भन्दाखेरि यो जुन न्याय कानुन भन्ने कुरो त एक प्रकारले त्यसलाई त भत्ताभुङ्ग पार्ने काम र अदालतको मर्यादालाई चाहिँ नि समाप्त पार्ने काम चाहिँ यो चोलेन्द्रले गर्यो।
हजुर
चोलेन्द्र आफै पनि एकदमै घटिया मान्छे हो।
हजुर।
यसले पहिले वकिल हुँदाखेरि पनि बलात्कार गरेको थियो आफ्नो क्लाइन्टलाई, र त्यति मात्रै नभएर यसलाई चाहिँ यसले चाहिँ अरू पनि धेरै प्रकारका बदमासी गरेको छ। तपाईँ एनसेलको कुरा लिनुहोस्, एनसेलको 1.5 खरब रुपियाँ यसले चाहिँ खाएर यसलाई त्यो कन्ट्याक्ट गर्ने जुन केटी छ नि यो बुढा नीलकण्ठमा बस्ने, त्यसलाई त यसले 10 करोडको घर किनिदिएको छ। त्यो अर्को चाहिँ नि एउटा चौलागाई भन्ने बाहुन छ रामे साहबको, त्यसलाई यसले चाहिँ नि लगभग 90 करोडको सम्पत्ति दिएको छ यो चोलेन्द्रले। आफूले कति भ्रष्टाचार गर्यो होला। चोलेन्द्र त एक मिनट पनि अदालतमा बस्न लायकको मान्छे होइन, त्यसलाई कान समातेर त्यहाँबाट निकालिहाल्नुपर्छ। र अर्को कुरा, कुनै पनि न्यायाधीशले त्यो न्यायलाई, न्यायालयको मर्यादालाई, न्याय कानुनको एउटा चाहिँ जुन प्रकारको प्रचलन छ नि, यसले कस्तो नचाहिने काम गरिराखेको छ। आफू चाहिँ गएर चाहिँ जहाँ त्यो उनी नबसेको भनौँ न, त्यो चाहिँ संवैधानिक परिषदमा तपाईँको चाहिँ नि त्यहाँ उनी नपुगेको, त्यहाँ यसले चाहिँ नि कस्तो त बखेडा गरेर चाहिँ कैयौँ ठाउँ ठाउँमा न्यायाधीश सेटिङ गरेर देशभरि न्याय कानुन भनेको अहिले लुट्ने काम हो भन्ने परिराखेको छ। त्यसैले गर्दाखेरि यो चोलेन्द्रलाई त दण्डित गर्नै पर्छ। चोलेन्द्रलाई चाहिँ जुन प्रकारले मैले धेरै पहिले भन्दै आएको हुँ, देशका सम्पूर्ण बुद्धिजीवीहरू, देशका सम्पूर्ण चाहिँ नि एउटा चाहिँ अभियन्ताहरू र देशका जागरुक जनसमुदायहरूले यो सर्वोच्च अदालतको इट माथि इट बजाउनुपर्छ भनेर पहिलेदेखि मैले भन्दै आएको हुँ। अहिले त्यो आन्दोलन सुरु भएको छ र जस जसले आन्दोलनमा सहभागिता जनाएका छन् तिनीहरूलाई मेरो चाहिँ नि मलाई के लाग्छ भने न्यायालय जस्तै न्यायालय मात्रै सुधारेर हुँदैन, सिंहदरबारलाई पनि सुधार्नु पर्यो र अन्य दरबारहरू यहाँ अहिले जुन छन् यिनीहरूलाई सुधार्नु पर्यो र कुकर्मीहरू र जस्तो सबभन्दा ठुलो हाइट भएका नेता को छन् भने सबभन्दा बढी भ्रष्टाचार गर्ने। तपाईँलाई एउटा उदाहरण दिउँ, अहिले सबभन्दा देशभक्त, सबभन्दा शक्तिशाली भावी प्रधानमन्त्रीको रूपमा कसलाई लिन्छन्? केपी ओलीलाई। तपाईँलाई थाहा छ त्यो एनसेलले 10 अरबमा ल्याएको 4G KP ओलीले 20 अरबमा ल्यायो नेपाल दूरसञ्चार संस्था मार्फत, र त्यो 10 अरब केपी ओलीले एउटै केसमा खाइदियो। यस्तो भ्रष्टाचारी मान्छे सबभन्दा महान अरे, सबभन्दा ठुलो क्रान्तिकारी, सबभन्दा ठुलो त्यागी, सबभन्दा ठुलो चाहिँ भ्रष्टाचारलाई जिरो टोलरेन्स भएको नेता भनेर भन्ने र त्यस्तो भाषण गरेर हिँड्छन् ती एमालेका चाहिँ केपी ओलीका हनुमानहरू। यस्तो घृणित कामहरू भइरहेको छ यहाँ राजनीतिक नेताहरूबाट, राजनीतिक दलहरूबाट। गणतन्त्र भन्ने कस्तो हो भन्दाखेरि यो देख्नु भएन, रामदेवलाई जग्गा दिने, यहाँ तपाईँको चाहिँ नि गणेशमानको चाकमुनि राख्ने गोरखनाथलाई, त्यो रामदेव भन्ने फटालाई चाहिँ नि त्यो इन्डियाको चाहिँ ठग एउटा चाहिँ भिखारीलाई ल्याएर यहाँ चाहिँ नि तपाईँको 600 रोपनी जग्गा दिने, यस्तो कुकर्मी काम गर्ने। र यहाँको जडीबुटी सारा चाहिँ नि त्यो अर्को छ नि के हो त्यो एउटा इन्डियन कम्पनी छ नि, त्यो के अरे त्यो के कम्पनीको नाम के अरे,
नेपालले
हजुर पतञ्जलि होइन कि अर्को एउटा कम्पनी छ एउटा डावर, डावरलाई सारा भएभरका यहाँका चाहिँ सल्लाहका रुख जति काटेर लिएर जान्छ। र त्यो यस्तो कुकर्मी काम गर्ने यहाँ सबभन्दा ठुलो डेमोक्रेटिक लिडर हुन्छ। त्यो यी डेमोक्रेटिक लिडरहरू होइनन्, यी विदेशीहरूका हरुवा चरुवा मुङ्लानी साहुका यी चाहिँ एजेन्टहरू हुन् र यी एजेन्टहरूलाई नेपाली जनताले अब दण्डित गर्नुपर्छ।